Look at this.
ल केटाहरू क्रोएसियामा पनि बाटो बनाउनतिर लागेछन्।
काखीमा पसिना आउँछ के हो? त्यही हेरेको नि
पसिना अघि आएको थियो, सुकेछ।
कति पसिना आयो।
बाइकको
So hello, welcome back to my another vlog guys. After long time आज फेरि मोटो ब्लगमै आइसकेको छौँ हामी। मोटो ब्लग भन्दा नि स्कुटर ब्लगमा आज नयाँ राइडर थपेको छ आशिष कुमार चौधरी। ऊ त्यसको स्कुटर उता कुद्दैछ, नयाँ scooter brand new, first time off-roading test हुँदैछ। अनि माम्स मिया मिकासा सर्ट बबाल दामी देखेको छ। अनि यो कसको क्रस हो? यो डाँकु पनि कसैको क्रस हो। अनि यो भाइ हाम्रो के अरे विकास ब्रो। अनि हामीसँग जिम्मी सर हुनुहुन्छ कुकुरिन G2 म्याक्समा। अनि आज टोटल हुनेवाला छ 1 2 3 4, ए छोडिदियो, 1 2 3 4 5वटा कुकुरिन, 3टा सेगवे। बबाल रमाइलो होला जस्तो छ आज। सो त्यही हो गाइज, अरू भने let's go. अब हामी यहाँबाट मुभ हुनुपर्ने हुन्छ होइन, थाहा छैन कहाँसम्म हो तर थाहा छैन, हेरौँ जोस् रमाइलो होला जस्तो छ। यसो हाम्रो एकुन्टा कुकुरिनमा त एउटा एकुन्टा दिदी बहिनी तेरो क्रसलाई नि बोकेर लैजा
भेटाइदिउँ अनि हालौँला नि।
हो र। अर्काको घर अगाडि उभिएछौँ हामी, अब हामी जानुपर्ने हुन्छ।
कुन मार्केट खुल्ला हो मामा?
उता कफलेन खुल्ला छ भाइ, मान्छे पुगेर आएछ कसले भन्यो अरे। ओए होए, आशिष कुमार चौधरीको नयाँ स्कुटर आज के हो यस्तो? आवाज त खतरा छ त। यो त मुला हाम्रो चाहिँ 220, तिमीहरूको चाहिँ क्रस एक्स जस्तो भयो त। बाटोबाट हिँड, सेतो लाइन बाहिर गएस् कि फाइन खाएस् भाइ पुलिसले। मार्केट कहीँ पनि खुल्ला छैन आज? खै कफलेन खुल्ला छ कि नै हेर त। कफलेन किन छैन के? समर त सकिया छैन, खुल्नु पर्ने।
जाऊ विकास लिएर आऊ, के ल्याइदिने
किन हो र बन्द भएको?
कस्तो कार्डहरू केही नबोकी हिँड्छ यार आजकल केटाहरू। म त पर्स त नि पर्समा हुन्छ सबै कुरा, पर्स त झ्याप्प सबै जहाँ हिँड्दा पनि बोक्छु, कम्पनीमा जाँदा पनि बोक्छु।
मेरो कार्ड मोबाइलमा हुन्छ, मोबाइलको कभरमा हुन्छ, मलाई वालेट बिर्से पनि कार्ड चाहिँ हुन्छ होइन।
म त होइन यतातिर
ल आशिष कुमार चौधरीले आज फर्स्ट राइड हान्दैछ
मैले नि यस्तैमा हेलमेट मगाउँ भनेर सोचेको, तर अलिक सक्दैन होला भनेर ब्ल्याकमै मगाइदिएँ। ट्याक्क अब स्टिकरहरू आफै किन्ने आफै टाँस्ने हो कि बबाल बबाल के
हेलमेटमा।
फुल ब्ल्याक मगाइदिएको
मलाई त औडा लाग्छ यो स्टिकर।
छैन कि
मेरो सोख चाहिँ स्टिकर टाँस्ने छैन, तर
यो हेलमेट लिएर
आफै ओरिजिनल कलरमा चाहिँ मनपर्छ।
आयो।
अगाडिको पहिलो ब्रेक लाग्दो रहेछ क्या रनमा चाहिँ यार।
धेरै उत्तानो घोप्टो हुने हो।
अगाडिको पहिलो ब्रेक लाग्दो रहेछ।
यो किन देखिया छ कि अहिले यो म खाइहाल्नु।
हँ?
यो
टाइम होला नि यो।
खै।
इन्डिकेटर किन भयो यो खै?
रुना दाइले भन्नुभएको।
अफ गरेको पो हो त्यो त, म त अन गरेको जस्तो माने। अलरेडी अन गरेको थियो। ल जाऊ, ल गाना बजाऊ। ल ल ल ल ल ल आइदे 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 आइदे, जाम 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 जाम। ओइ मात सिक्ने। अँ
अरू कम्पनी छैन त्यहाँ।
के
आज भिड रहेछ त्यहाँ त केटाहरू त थुप्रो छन् त।
छन् नि, कति धेरै छन्। कुराउन सबैलाई। अब हावा चलेपछि
यो बाहिरकोमा अलि भेट्यो।
आयो आयो गुन्डा आयो, गाना बजाउँदै आयो। ल यति हो हामी।
के गराएको तिमी?
यतैबाट हिँड, यतैबाट हिँड कि सिधै हिँड भने, सिधै हिँड भने।
ए हिँड न।
डाँको के छ डाँको?
सब ठिकठाक।
किन रोक्यो हामी?
तपाईँहरूलाई पर्खिएको हुन्छ।
ए ल,
आज गाँडो फाट्छ तिम्रो स्कुटर निकाल्दा।
आमामामामामा के देख्नु पर्यो यस्तो। ल जाउँ।
होइन।
हामी अहिले यो पेतनिया भोते सिमसार क्षेत्रमा छौँ। एकदमै राम्रो ठाउँ, यहाँ आरामिल पनि रहेछ। एकदमै राम्रो इम्प्रेसिभ जग्गा होइन, इम्प्रेसिभ ठाउँ, राम्रो ठाउँ। बाटो खनिदिएको छ, धेरै गाडी साडी जाने छैन, नर्मल मात्रै हो। यस्तो चाहिँ हामीले हाम्रो ठाउँमा गर्न सक्छौँ। कैलालीको घोडाघोडी नगरपालिकामा यो सम्भावना मैले देखेको छु। घोडाघोडी तालमा हामीले यो प्रकारको बाटो बनाइदिएर होइन, रुट बनाइदिने, वकिङमा आउने, साइक्लिङ गर्ने होइन, त्यो खालको कुराहरू चाहिँ हामीले हाम्रो लेकमा गर्न सक्छौँ। यदि मेरो यो भिडियो हाम्रो घोडाघोडी नगरपालिकाको प्रतिनिधिहरू हेर्दै हुनुहुन्छ भने, जो पनि प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो ठाउँबाट, त्यो यो पहल कदमी तपाईँले चालु गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँलाई लाग्दैन यो एउटा यो केही पनि होइन, यो चाहिँ श्रमदानबाटै हामीले बनाउन सक्ने सम्भावना छ के होइन। अब यसमा के छ त भन्नु नि, यस्तै माटो, यस्तै ढुङ्गा, यस्तै ठाउँ छ हाम्रो त्यहाँ पनि। यो ब्यारियरहरू हाम्रो जङ्गलमा जति नै काठ पाउँछ होइन, समुदायबाट ल्याएर समुदायले उपलब्ध गराइहाल्छ। यो खालको टक्क बनाइदिने। रुखहरू चाहिँ बचाएको छ एकदमै, जति सक्दो धेरै रुखहरू चाहिँ सबै बचाइदिएको छ। सो त्यही हो गाइज, सबैजना हाम्रो घोडाघोडी नगरपालिका अथवा कैलाली सुदूरपश्चिमको प्रोभिन्स होइन, को कोले कहाँ कहाँबाट हुन्छ हाम्रो घोडाघोडीमा यो प्रकारको बनाउनु पर्यो। अलिकति मात्रै होइन, त्यो घोडाघोडीको अलिकति अगाडिपट्टि मात्रै बनाएर भएन, त्यो त पहिला पनि बनाएकै थियो। हामीलाई मैले भन्न खोजेको यो हाम्रो पुरै घोडाघोडी लेकको पुरै राउन्डमा चाहिँ होइन, एक राउन्ड लगाउँदा हाम्रो त त्यो धेरै ठुलो ठाउँ छ नि त, त्यसमा त हामीले तपाईँको लगभग लगभग 5 किलोमिटर चानचुनको हुनुपर्छ मलाई लाग्छ, आसपास त्यस्तै होला, मलाई थाहा छैन। त्यो खालको यस्तो हाम्रो बाटो बनायो भने हिँड्न मिल्यो, ट्रेकिङ गर्न मिल्यो होइन, ट्रेकिङ गरेर तपाईँको साइक्लिङ गर्न मिल्यो, सबै कुरा गर्न मिल्छ। यहाँनिर बस्ने ठाउँ पनि रहेछ, यहाँनिर फ्यामिलीहरू बसिरहेको रहेछ। यता जाउँ नि त, ल हेर्नुहोस् यो जङ्गलको बिचमा यस्तो राम्रो बस्ने ठाउँ बनाएको छ, नुहाउन पनि मिल्दो रहेछ, राम्रो रहेछ ठाउँ। दबरदान राम्रो ठाउँ रहेछ। जे होस् त्यही हो, हामीले हाम्रो ठाउँमा सम्भावना छ, तर गर्न चाहिँ कोही पनि चाहँदैन। गर्न चाह्यो भने चाहिँ छ फेरि हाम्रो ठाउँमा सेम यस्तै खालको छ होइन, गर्न चाह्यो भने गर्न सक्छौँ हामी। हिँड्नुभन्दा हामीलाई स्कुटरमा ठिक लाग्छ। ल छैन त राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। ल हेर्नुहोस् गाइस, ऐया ऐया, ल हो ल, घोडाघोडी ताल जस्तै ठ्याक्कै छ यहाँ। छैन त साथीहरू गडा छैन त। ल हामी यो पुरै राउन्ड लगाएर यताबाट त्यहाँबाट हुँदै जानेछौँ है। राम्रो ठाउँ छ जे होस्। कुर्तीहरू पनि बनाइदिएको रहेछ बस्ने ठाउँ, एकदमै राम्रो ठाउँ छ, मन पर्यो।
ल अर्को कुना रहेछ यो, ठ्याक्कै हाम्रो ठाउँको घोडाघोडी ताल जस्तो कि है एकदमै। केटाहरू घुमेर फर्किसक्यो। ल ठाउँ त यहीँ छ त बस्ने खालको। पारी त्यसले फिसिङ गर्दै रहेछ है। नेचरलाई बचाएर राखेको छ क्रोएसियाले। युरोपमा त सबभन्दा धेरै फोकस यो नेचरमा हुन्छ। चढेन, चढ्नु पर्ने हो त। आम्मामा, डगलाई ल्याएको रहेछ। रोक है, म ट्राई गर्छु है। गयो गयो।
डोबरम्यान लिएर हिँड्दैछ, डोबरम्यान लिएर हिँड्दैछ त डोबरम्यान।
हाँ कोही लिएर? ए दो। ल अब म मेरो अट्क्यो
आउने बेला बाटो आउने
होइन उताबाट।
बाटो त आउँदै
अरे हिँड न, मेरो त हिँड्थ्यो, तैँले रोकिहाल्छस्।
रेस मिलाएर आउनुपर्छ कि अनि बल्ल रेस मिलाएर कि
के लाएर? अँ रेशमी लाएर आयो भने चढ्छ। यो त ओह्रालोमा नि हिँड त, डरास के हो? आशिष राइडर भइसक्यो। यो नि त अफरोडिङ। ओइ ओए माको बाटो त कडा रहेछ यार। ओए तल गयो भने त सिधै पानीमा छ त।
थोरै प्रतिक्रिया पाउँ होला।
आई मलाई त एकदमै मन पर्यो। तिमीहरू पहिला पनि आएको भएर खै कस्तो लाग्यो, मलाई चाहिँ एकदमै स्पेसल लाग्यो एउटा
हाततिर त त्यहाँ चिप्लो थियो, फिल्लिरहनु गएको।
यो ट्र्याक चाहिँ एकदम राम्रो। मुनि यसो हल्का तल गयो भने पानीमा, अनि यो उकालो ओह्रालोमा चाहिँ स्कुटर चढ्न सक्छ, तर हामीले चाहिँ ब्यालेन्स मिलाएर ल्याउनुपर्छ। सुइँ सुइँवाला
होइन ट्याक्क त्यो ओह्रालो त्यहाँ टक्कर दिनुपर्छ भन्ने ठाउँ पहिले पहिला चाहिँ खत्त चढ्छ क्या, त्यहाँ दिएन भने अनि चढ्दै चढ्दैन।
त्यहीँबाट मिलाएर ल्याउनुपर्छ।
ऊ त्यहाँ एउटा ठाउँ चाहिँ अलिकति गाह्रो छ क्या, त्यहाँनिर चढ्ने दुईवटा ऊ यहाँ दुईवटा
त्यही एकै ठाउँमा।
त्यही त्यहाँबाट आयो ठ्याक्कै उकालो, त्यो उकालो त्यो रुख ढलेको क्या त्यहाँनिर, त्यो रुख पाँचजना त्यहाँ बस्यो भए पल्टाइन्थ्यो त्यो रुख, हामीलाई अर्कोचोटि सजिलो हुन्थ्यो।
फेरि यता आशिष त बोल्दैन त हौ, कस्तो लाग्यो?
ए त्यो रुखवाला चाहिँ होइन,
रुखवाला हामीले रुख ठेल्यो भए 2 4
त्यहाँ यार त्यो ठुलो छ यार, जरासँगै छ, सकिन्न।
जरा सहित छ र
7 जना छौँ हामी, जरासँगै छ, जरासँगै यस्तै ढलेको हो कि।
नसकेर अस्ति त बाटो कस्तो चिप्लो थियो नि यहाँ, हिलै हिल भएको
नभए त्यसलाई
हो र, हो र, होइन होला, हो र।
थियो हाम्रो। यो त पुरै बिग्रिएको थियो अस्ति, पुरै हिलोले।
ल आगे
अन्त जेबिएल पनि बोकेर हो
यहाँ
हिँड्नु ल हिँडौँ।
हिँडिहालौँ, गर्मी भयो।
मजा आइरहेछ क्या, बस्न त मनै लाग्दैन।
एक ठाउँमा बसौँ न त, पारिपट्टि गएर।
होइन अब यो स्कुटी बोक्नुपर्छ नि त्यहाँ, अनि त्यहाँ पहिरो गएको छ, अनि त्यहाँदेखि गर्मी हुन्छ
त्यहाँ बोक्ने ठाउँ छ हो र। अनि यो खालको सानोतिनो लेकहरू त नेपालमा पनि थुप्रो हुन्छ त मामा होइन?
हुन्छ
यो तरिकाको ट्र्याक बनाइदिने हो भने हिँड्ने मान्छेहरू, साइक्लिङ गर्नेहरू, जो एमटिबी साइकल चलाउँछन् नि, उनीहरूको लागि त बेस्ट ट्र्याक होइन यो, होइन?
तपाईँ अगाडि हिँड्नु त, तपाईँ अगाडि हिँड्नु त।
ल जाउँ ल।
ल म जान्छु होला अगाडि, पछाडि अलिक ब्यालेन्स मिलेन। अहिले वे आशिष, आइया सिस्नोले हान्यो यार, सिस्नु जम्मै सिस्नु यो
यो सिस्नो हो यो।
हो त।
बल्ल सुरु भएको।
के बोक्ने कुरा
अस्ति पुगेको हामी त जान्छ।
हो र? धेरै छ बोक्नु पर्ने
ए टन्नै ठाउँमा बोक्नुपर्छ अब।
हो र? ठिक छ। यो बाजेले चाहिँ सक्छ कि सक्दैन फेरि? बाजे हेल्प चाहिन्छ हो र? गरौँ छ एउटा त आयो
यो त सानो भयो कि, अनि योभन्दा कति ठुल्ठुलो उकालो यस्तै छ चल्न।
राख। मासाला मेरो हेलमेट कोतारे।
त्यो त एउटा रुख मात्रै कटाउनु छ, त्यहाँ त डाँडै कटाउन पर्छ अहिले।
ठिक छ, सबै मिलेर कटाउँला नि। ओए लास्ट चिप्लो रहेछ यार। ए यस्तो पनि छ।
उताबाट आउनुपर्ने के होइन, उताबाट आउनुपर्ने के
सानो त यहीँ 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 यस्तो गर्छ, उता के गर्छ?
मेरो हल्का छ, बोक्न सक्छु मैले। यो बाटो कहाँबाट आएको त?
है। अब जहाँसम्म लाग्छ यो बाटो यताबाट हुनेछ कि जस्तो लाग्यो। हामी अलि मान्छे हिँड्ने हिँड्ने टाइपको भयो नि, त्यो अघि गुनाला त उकालो गएको थियो नि, त्यो बाटो यहाँ हुन्छ जस्तो लाग्यो मलाई।
आइदे।
गाडी आउने बाटो यताबाट रहेछ, तर नराम्रो रहेछ। कृष्ण टन्नै छ नि। आइदे। मस्त रहेछ है। ओए छोडो छोडो, यसरी हिँडाउनु पर्छ भाइ, के लाग्यो?
अर्कोले म अगाडि स्कुटी छोडिसक्यो अब म।
बच्चाले त सातो उडायो।
ओए गर्मी भयो। भेल त छैन यार, एउटा मात्रै छ।
काभ्रेले सम्झि डान्स गर्ने अब त्यहाँ गएर।
ओए
कतिको मजा आइरहेछ।
ओए मस्त।
ए फेरि यो गीत भयो नि यार।
अनि मेरो त त्यो भिडियो कन्टिन्यू छ अहिलेसम्म, अहिले पनि मेरो दिँदैछ
ल भिडियो रोक्दा नि हुन्छ।
होइन, कन्टिन्यू हाल्ने हो, कन्टिन्यू लामो। यहाँदेखि यो राउन्ड त पुरै। मामा तिमी लगाउ त एकछिन हेलमेट ल्याउ त।
आजको राइडरहरू आशिषले अब त्यहाँ चिसो बनाउन खोज्दैछ। अब मस्त
के माल बोकेर हिँडेस् क्या? ओइ
स्कुटीहरू यस्तो छ, यस्तो भिरालो छ कि माथिबाट चाहिँ यता पहिरो आएर हल्का पहिरो गएर चाहिँ यहाँ चाहिँ टक्क बस्न बनाइरहेछ।
कहाँनिर लाग्यो? के लाग्यो? यो
त त्यति गाह्रो भएन, अलि अगाडि बाँकी छ ठुलो पहिरो।
कस्तो पसिनै पसिना भयो आज त। झन् अहिले त्यहाँ कस्तो होला त,
अहिले हाफ लागेको आनन्द भयो।
भरे गएर कभर धुनु पर्यो।
पसिना आएको थियो यहाँ, ठिकै छ अब अहिले।
साइको साइको रे म त।
ल बढौँ होला हौ अहिले त, यहीँ रोकिने र हामी बढौँ अगाडि।
गइदिएँ नि।
कता मैले लाउँदा मिल्छ र हेलमेट?
माछिक्ने माछिक्ने भन्ने ला भिडियो पो गर्नु।
खोइ
फला हिँडिरहेछ।
खोइ
चल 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 त्यो पानी पानी दुईटा उता गएको साथो।
उही आऊ, उही आऊ सानो।
ए हो त यार है, फिसिङ गर्दैछ त्यहाँ।
छोडिदियो अस्ति यत्रो माछा मारेको थियो, छोडिदिएका त्यहाँ। किन छोडिदियो? हामी दङ्ग, हामी टेन्सनमा
होइन यस्तो फिसिङ यस्तो हुन्छ नि त मामा, फिसिङ सोख हुन्छ,
हामीलाई चाहिँ हुन्छ होइन अङ्कल?
देखिन्छ यो।
तर उ त्यो कतिपयले चाहिँ बचाउन खोज्छ कि मार्नको लागि, खानको लागि मारेको होइन कि।
अलिक घोप्ट्याउनु पर्छ कि हो।
ठिक छ, ठिकको छ।
चम्बे
उभ्यो है।
आया तरङतिर छोएको जस्तो लाग्यो त।
मैले
यो ह्यान्डलले केटाहरूले उडायो नि क्या, यो चढ्दैन त यार।
फसेको छ स्कुटी।
रनमा चाहिँ फैयो कि सक्यो यार। भिडियो चाहिँ यहाँ बनाउनु पर्ने। म त पछाडि हिँड्दिनँ अब, अगाडि कुद्छु यार।
केटाहरूले डिस्टर्ब गर्दो रहेछ क्या त्यो।
उठाउनु ठाउँमा भत्के रहेछ पहिरो गएको। ओए मुजी नाकभित्र जिरो माटो।
बिस्तारै आउनु न।
जुरुको बोकाउने केटा हो यार यो।
काँधमा यसरी हाल्ने काँधमा। यसको टायर त ठुलो रहेछ, लास्टै उछुटाउने। यसको अलिक सानो रहेछ।
यस्तो पहिरो गएको छ यहाँबाट माथिबाट कतै झरेछ क्या।
सक्छ बाजे?
बिस्तारै हिँड, नसके हामी बोकौँ। पुरै उठाउनु
खै त नि बोक्नु न,
यहीँबाट उठाउँ।
छिटो हिँड्नुपर्छ क्या बोकिसकेपछि।
थाकिन्छ हौ। ओए बाजे अड्क्यो। ए बेबी बोकेर हिँड्यो बेबी। ए अझ किन ठुलो स्कुटर
केटाहरू यताबाट आयो देखिरह आशिष, म उता हेर्छु, देखेछ यहाँ,
मलाई त टक्क बोकै गर्नु पर्यो यार।
के रे?
देखेछ यहाँबाट।
अँ बाबा
मैले देखेन यार। खै अलि उता घुमाउनु त।
ओए
आप मात्रै देख्यो।
नघुमा न।
ओ मायाकुरी त्यो मामा थोरै अझै अघि राख्नु त।
यो मान्छेले त
थाक्यो के बोक्दा।
यहीँ राख्दा भयो किन अगाडि पाएर पछाडि मात्रै उठाउने नि।
अघि यो छोपेर उठाउँदा उठाउँदै हल्लिन लाग्छ कि यसलाई तयारी गर्नुपर्छ मस्त तरिकाले।
खै आइछ यो घुमा न।
अच्छा
अन्त बाट्नु त अन्त औ ढकाल्नु
ल छोड, यो अड्काउनु छैन, अड्काउनु छैन।
यसले यो
ए यो चाकमा हाल्ने होला।
एकछिन त्यहाँ माटोमा पर।
राख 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 राख, के हुन्न, राख त्यहाँ घुसा।
यसमा
अँ त्यसमा होइन कि आमा, हो र, हो रहेछ यार।
हो हो त्यसलाई देखिरहेको थिएँ मैले त्यहाँ। अनि
यो खै त
ए अड्का नि त्यहाँ मजाले। हो त्यसरी ल, अब यहाँ समातेर उठा, उठा ल छोड।
यहाँ
बाई
ल अब म जान्छु त्यो बाजे। तेरो छिराउने ठाउँ छैन, तेरो अड्किने ठाउँ छैन।
अगाडि जाने।
म कसरी कहाँबाट चलाउँ त?
अब त्यसरी हिँडाउँदै लैजा। घोक्यो घोक्यो।
आउनु पऱ्यो दाइ।
हामीले यो बनाइदिए पनि हुन्थ्यो मामा।
भाँचिन्छ ए आशिष, यो कसरी हो यो?
के हेलमेट
भिडियो आउँछ।
यता देखाइरह
ल केटाहरू क्रोएसियामा पनि बाटो बनाउनतिर लागेछन्। यहाँको यस्तै गर्दै गर्नुहोस्।
मामा, आफै चोट लाग्ला है,
भाँचिन्न नि त्यसरी भाँचिन्न।
भाँचिन्छ यहाँ
डर। यसलाई उठाउ बरु, रोको रोको, त्यहाँ हो कि माथि हो?
क्र्याक गरेछ क्या यहाँनिर।
यसो गर न, रोक न, तिमी यहाँ जाऊ होइन, म यहाँबाट धक्का लगाउँछु, उठाउने उतैतिर तान्ने, हल्का अग्लो हुन्छ कि यता।
ऊ त्यहाँ भाँचिएछ नि
ल उठाउनु त, यहाँबाट उठाउनु।
उठाउनु।
ए मा
भाँच्यो भाँच्यो। ओए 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 स्कुटर पल्ट्यो। दाइ दाइ हट्नु त।
ल ल ल ल, तान तान तान, फेरि तान त्यसलाई। ओ ल अब हुन्छ कुरो कानी।
अब यहाँ भाँचिदिउँ ठ्याक्कै हुन्छ।
उसलाई उता उता तल झारिदिनु।
खानु त खानु त
ल बस, अब कसले माथि निस्क्यो मामा, निकाल्दियो पुरै।
अनि माथि पनि भाँच्यो।
मासला रोको रोको, यसलाई साइड लगाउँ कि उठाएर फाल्ने?
कता फाल्यो सारा कुरो।
भइहाल्यो नि बाटो। ओए श्रमदान,
आशिष
हजुर
क्रोएसियामा नेपालीलाई आउँदा भिसा नदिने भन्छ, हामीले बाटो बनाइदिँदैछौँ क्रोएसियामा।
आउने हो कि यता? हामी यस्तो गर्छौँ होइन।
अनि
ल दाइ भयो। त्यो बरु बाटोमा त्यो बरु नछेक्नु न, बरु त्यो चढ्ने जाने।
यो त फेरि यहाँ त धेरै हराउनु पर्छ, यो त उठाउनै पर्छ। यहाँ ल्याएर भुइँमा राख्यो भने चाहिँ हिँडाल्न सकिन्छ।
ल भइहाल्यो, छोडिदिनु ल, ठिक छ अब।
यो त जाँदैन होला।
होइन छोडिदिनु, त्यो छोडिदिनु, त्यो नचलाउनु।
यो उठाइदिउँ यो।
रोक्नु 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 रोक्नु। ओ बिस्तारै बिस्तारै।
Oh, too much problems, huh, guys?
Yes, too much problem.
Oh, with this
Now everything is good.
on foot is problem, but with
कस्तो भयो त मामा?
Yes.
this.
त्यहाँ अलिकति मात्रै हो।
Now at least better than before. Hey, good job, guys. Enjoy. Thank you.
त्यो उता पक्रिनु न विकासलाई बोलाएर। विकास आइदे, ए हेलमेट पक्रिनु। ल ल त्यहाँ म यहाँ घुम्ने। आइदे हेलमेट।
मोबाइल यता, क्यामेरा यता फर्काएर।
Guys, look at this, look at this.
यहाँ बोक्नु नपऱ्यो भने त अब त काइदा भयो नि।
अब धेरै सजिलो भयो।
Many guys are there is not good.
It is not good.
मेरो त
ल ल ल ल ल
Puno sala la la la. Rider 45. I'm a rider 15.
ल भाइ,
हामीले त्यहाँ थोरै काठ फाल्यौँ त्यहाँ कस्तो हो नि त।
I'm a rider 15.
राइडर 15।
दुःख दाजु परियो साह्रै।
गर्मी भयो गाइज, गर्मी। लास्ट अफरोडिङ गर्ने चक्करमा यस्तो भयो।
यस्तो छ स्कुटीको हालत।
उइ ल हो, यसलाई रन्काउँ।
यता के भयो?
ए स्कुटर तिम्रो
बाटो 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 नभए पहिले मामा
बाटो बनाउने चक्करमा बाटो नआउँ
जाला र त ल।
जान्छ।
त्यस्तो मलाई गइएन भन्दैन काम लागेन।
हामी नेपाली दाजुभाइ
धेरै नफालौँ,
यहाँ काम, हाम्रो काम चलिरहेको है।
बस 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 भयो मामा, धेरै नफाल।
यति गरेपछि
ओइ
मान्छे हिँड्न पनि पाए, गाडीवाला हिँड्न पनि पाए। र साथी गाडीवाला ल साथीभाइहरू,
गाडीवाला, ल जाउँ। यहाँबाट त चढिहाल्छ नि यार।
बाटो यस्तै छ, हेर्नुहोस् बाटोको हालत।
साला नचाहिने ठाउँमा त आँ गरेर अगाडि उठ्छ यार, चाहिने ठाउँमा उठ्दैन। ए
यी जान्न हेर्नुहोस् गाह्रो छ,
ए
नचाहिने ठाउँमा माटो छेप्छ।
ल छ्यास रमाइलो भयो, छ्यास रमाइलो भयो गाइज।
ल छ्यास रमाइलो भयो अरे साथीभाइहरू, लागौँ अब।
अब यतै लागौँ। ल तैँले लगा त्यो। ल अब एकछिन
अब एउटा छ पहिरो
लाउनु लाउनु लाउनु
अझ एउटा छ।
छ नि,
ए
दुइटा पहिरो भने हो नि त।
एकदम धेरै बोक्ने
यही हो। अहिले त हामीले बनायो धेरै भयो। ल
अहिले धेरै राम्रो भयो नि त।
ल राइडरहरू अगाडि बढौँ।
हिँड्ने मान्छेलाई भरि गाह्रो थियो। ल
के भयो त
पल्टाउ भयो नि। यहीँ बस्नु, ठुलो आँटी त यहीँ छ।
ऊ पहिरो गडिसक्यो केटाहरू। अनि
एकछिन बसेर स्कुटर त्यहीँ राख न। ए स्कुटर त्यहीँ पार्किङ गर, यहाँ आँटी रहेछ बस्ने ठाउँ, यहीँ बसौँ।
ओ निशान, स्कुटी तल ल्याउन सजिलो हुन्छ क्या? हेर त त्यहाँ।
होस्, यतै राखौँ, केही छैन। हिँड अगाडि हिँड, छेउमा राखौँ। तल पार्किङमा जानु मिल्दैन, तल जाने बाटो छैन।
त्यहाँ माचिस
जाने बाटो छैन।
हामी त त्यहाँ बसौँ भनेको।
छ, उ त्यहाँबाट सिँढी छ।
यहाँ सानो आँटी रहेछ। माथि स्कुटर माथि राखौँ तारेर, अनि तल आएर बसौँ। अब धेरै टाढा छैन नि होइन मामा?
अब यही पहिरो हो।
गाह्रो छ साथीहरू जङ्गल राइड गर्नलाई। अब हिँड्छु भन्नु मात्र हुँदैन, साथीहरूसँग सँगै हिँडिसकेपछि दुःख पीडा
अनि कति गाह्रो छ होइन,
दुःख कष्ट भन्ने त आइ नै हाल्छ होइन, तर मजा अब त्यस्तै हो।
तर मजा लिन छोड्नु हुँदैन। बाजेले बोक्यो त अनि
बाजे खतरा हो नि,
तेरि मान्छे पो सानो हुँदा बलियो छ क्या।
50ले 50 बोक्छ अरे क्या, यो त 25 मात्रै छ नि त नि।
25 किलो।
अँ
ल उता उता जाउँ,
ल भिडियो रेडी।
बाटो छोडिदिउँ।
उडाउने उडाउनु उडाउ के छ र।
बोतलले स्कुटी बोक्दै
हाम्रो लाउरे लाम्रो हाम्रो लाउरे लाम्रो लाउरे लारे लारे लारो लारो जुध्यो।
लारो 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 जुध्यो मेरो लारो लारो।
ओए लारो लारो जुध्यो।
एउटा कटो।
ए माथिको के हो यो?
ल ल भिडियो बनाऊँ, भिडियो भिडियो
यो त कहाँ छ यो?
भिडियो बोकेर आएको। ल भिडियो
राइडर केटो म, लुजा राइडर केटो म।
उहाँ पनि हो। ल म त अगाडि हेर्दिनँ।
विकासलाई के, विकासलाई लास्टमा ए काँधमा बोकेर आउने रहेछ नि। उता विकासलाई चाहिँ आउनु त।
साह्रै गाह्रो रहेछ हेर्नुहोस्। खोइ यहाँ छोपौँ त दाजुभाइ, आउनुहोस्। साह्रै गाह्रो छ दाजुभाइ, छोपौँ न हौ मिस्टर।
अब
ल चढ।
लिएर जाऊँ, तानौँ यसलाई, तानौँ साथीभाइ। निस्किदिउँ।
ओए रोक न,
चलो अघि आगे चालो भैयाजी,
अगाडि पछाडि उठाउन
उठाउनु।
चिप्लिन्छ यहाँ त।
कस्तो ल र यहाँदेखि मलाई सबै मिलेकै होइन। ल रे
चिप्लेरै
यहाँ तल देखाउनु, हाम्रो डेस्टिनेसन यही हो।
यहाँ हो, अब यहाँ चाहिँ एकछिन हामी बस्छौँ।
ल खै गुन्डाहरू
स्कुटर यतिको बाटोमा नराख के।
बाटोमा नराख, साइड साइडमा राख, बाटो छोड्दै।
टोली
दुईजना टोलीहरू यता छ यहाँनिर।
यस्तो माया पसिना
मेरो यसमा क्याब थियो त नि, कहाँ झऱ्यो?
यहाँ थियो,
अँ
उयो त होइन नि।
होइन क्याब झऱ्यो।
ल आज चाहिँ हामी राइड हान्न आएको। सो साथीहरू अब स्कुटर बोकेर आउँदै हुनुहुन्छ र सो म सबैजनालाई देखाइदिन्छु। फर्स्ट हाम्रो चिरे सम्धि के अरे विकास सम्धि है।
साथीभाइहरू।
ल ल दुईजना तलतिर झर्नुभयो। पानी यो यस्तो अब स्कुटर बोकेर गर्मी भयो, सो त्यसैले। खै त चाचा, चाचा कहाँ जानुभयो दादा? स्कुटर लिन जानुभएछ। सो उहाँलाई पनि देखाउँदैछु। हाम्रो मेन ब्लकर हाम्रो ए तल पुगिसकेको छ पोखरीमा पानीमा। मामा क्याब भेटेन, कहाँ चाहिँ पुग्यो त? ल हामी यो पोखरी घुम्न आएको। के रे यो पेत्निया बोदा रे, पेत्निया बोधे कि के रे?
आइजे यता मामाको टोपी खोजेर आऊ गुन्डा।
ल
बाटो बाटो कहाँ छ क्यामेरामा सबै।
कहाँ कहाँ झरेछ खै मामा, कहाँ झरेछ खै? झऱ्यो होला नि, यहीँतिर झर्नु पर्ने। अघिसम्म कहाँ थियो, कहाँसम्म थियो? यहीँतिर थियो।
तल्लो पहिरोसम्म थियो,
हँ
तल्लो पहिरोसम्म थियो,
कुन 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 कहाँसम्म रे?
तल्लो पहिरोसम्म
अब हुनुपर्ने यहीँ खस्यो भन्छ खै मामाले, के अरे हिमाल दाइले। यस्तो हिलो छ यार, धन्न म त त्यहाँ लडेन अघि।
छैन त नि।
छैन त, भेटेन त खोइ, हेरेर आउनु ल। म त गएको। अब यो एक राउन्ड घुमिसक्यो गाइज, हामी चाहिँ अब फर्किन्छ घरतिर।
सो एकछिन यहाँनिर रेस्ट गर्छु। यो चाहिँ हाम्रो के अरे के भन्छ त, यो रेस्ट गर्ने ठाउँ होइन त यो,
यो त ऐना छ त यहाँ त।
होइन? हेर्नु न कस्तो हेर्छ देखिन्छ। खै त होइन, मैले देखिनँ त।
अफिस हो कि क्या हो?
हो यहाँ रहेछ होइन। सो
सो फाइनली राइडर केटो मलाई धेरै मेहनत गरेपछि यहाँ पुग्यो।
फाइनली हाम्रो ब्लगर दाई चाहिँ यहीँ हुनुहुन्छ।
सो त्यही हो गाइज, आज हामीले यो पोखरीको वरिपरि राइड गरेको देखाइरहेछ तपाईँहरूलाई। सो तपाईँहरूलाई यदि मन पर्यो यो भिडियो, मैले अघि नै सुरुवातमा बोलेको थिएँ अलिकति हाम्रो बारेमा, घोडाघोडी लेकलाई पनि हामीले यो अवस्थाको बनाउन सकिन्छ भनेर हाम्रो प्रतिनिधिहरूले चाहिँ कोसिस गर्नुभयो भने हुन सक्ने सम्भावना छ। तर हाम्रो नगरपालिकाको प्रतिनिधि, वडा अध्यक्ष, मेयरहरू यो यस्तो कुराहरूमा इन्ट्रेस्ट देखाउँदैन। एउटा डबल शाह भन्ने मान्छेले सिङ्गल एउटा मान्छेले रेस्टुरेन्ट खोलेर त्यहाँनिर अलिअलि बनाएको छ, इन्ट्रान्सको अलिकति एक कति 500 मिटर 200-300 मिटर यस्तै बनायो होला। हामीले घोडाघोडी क्षेत्रलाई चाहिँ यसरी राउन्डमा के वरिपरि राउन्डमा तपाईँको यस्तो ट्र्याक खोलिदिने हो भने वकिङ गर्ने मान्छेले अनि साइक्लिङ गर्ने मान्छे होइन, बाइक त मिल्दैन त्यो हाम्रो फेरि बनावट पनि यस्तै छ क्या, त्यहाँको भूभाग पनि यस्तै छ होइन, अनि ओह्रालो उकालो अनि यस्तो कोप्चा कोप्चामा बहुतै राम्रो छ, एकदम सम्भावना बोकेको ठाउँ योभन्दा त 3 गुणा ठुलो छ हाम्रो त्यहाँको। तर हाम्रो स्थानीय सरकारले चाहिँ त्यसलाई अलिकति फोकस गर्नु पर्यो, जोड दिनु पर्यो, त्यो अनुसारको खालको त्यो खालको हुन्छ नि एउटा योजनाहरू ल्याउनु पर्यो, तर ल्याउँदैनन्। एकदम विडम्बना त्यो छ होइन, दुःखको कुरा त्यो छ। यदि कसैले यदि त्यो खालको सोच विचार राख्छ भने हाम्रो नगरपालिकालाई अथवा जिल्लालाई, प्रोभिन्सलाई होइन, कहाँबाट हुन्छ कता के गरेर हुन्छ बनाउनु पर्यो। साथीहरू, देश बनाउनु पर्छ। हामी चाहिँ जेन वाई हो, जेनजीहरू हाम्रो 7 नम्बर प्रदेशको जेनजीहरूले कोसिस गर्नु पर्यो। नगरपालिकाको अफिस जलाएर हुँदैन, नगरपालिकाको मेयरलाई जलाउने हो।
हो राइट राइट।
अफिस जलाउनु भनेको आफ्नो सम्पत्ति आफै जलाउनु हो क्या, मतलबै छैन त्यसको कुराहरूको। अब जेनजीले चाहिँ यस्तो कुराहरूमा फोकस गर्नु पर्यो। सो गाइज
सो गाई चाहिँ अब जेनजीहरू चाहिँ यता हुनुहुन्छ। ल जेनजीकोबाट नि एउटा मिठो जाओस् न त। ल तपाईँ के भन्न चाहनुहुन्छ,
होइन, रमाइलो भयो।
आजको घुमघाम कस्तो लाग्यो होइन? यो पोखरी कस्तो लाग्यो त तपाईँलाई?
पोखरी त
बबाल छ होइन? सो हाम्रो जिमी सम्झी चाहिँ फेरि गर्मीले होइन स्कुटर बोकेर पुरै के भिजेर पानीमा फेरि डुब्न मन लाग्यो। सो अब भेषै परेर बस्नु भएको छ होइन। सो अब फाइनली हाम्रो अब घुमिसक्यो, फर्किनु लाग्यो।
अब हामी सायद स्विमिङ गर्छौँ होला,
ल दाइ अब तपाईँको अब एकछिन स्विमिङ गर्छौँ कि के गर्छौँ होइन?
स्विमिङ गर्छौँ होला अब हामी। सो गाइज अहिले चाहिँ साँझको 8:30 भएको छ। हामी दिनभरि दुनियाँ दिवाना डुलेर आएर अहिले लास्टमा फेरि हामी आज मेला हेर्न आइरहेछौँ। आज चाहिँ नेपालको जस्तो मेला चलिरहेको छ यहाँ भिनकोप्सीमा होइन, जाग्रेबको भिनकोप्सीमा मस्त बब्बाल मेला लागेको छ अरे।
भिनकोप्सीमा
हामी चाहिँ त्यो मेला हेर्न आएको। साँझ हामी कति 6 बजीतिर आइपुग्यो थियो होला, दिनभरि डुलेर उता तपाईँहरूलाई अगाडि जुन हेर्नुभयो होइन त्यहाँको चाहिँ। अनि त्यसपछि हामी अहिले आयो सिधै भिनकोप्सी। साँझको ट्रेन चढेर आएको, 7:30मा ट्रेन चढेर
8:30मा पुगेको।
8:30मा यहाँ पुगियो। त्यसपछि अब यहाँ अहिले भिनकोप्सीबाट भ्लग हुँदैछ। हाम्रो दाई हुनुहुन्छ प्रेम दाई, यहाँ हामीलाई रिसिभ गर्न आउनुभएको थियो साइकलमा। हामी चाहिँ सबैजना स्कुटरमै आएको छ, स्कुटर चाहिँ छोडेकै छैन आज। अनि अर्को एउटा लाउरे दाई थपिनु भएको छ। बाँकी 3जना जेनजीहरू त यिनीहरू उही दिउँसोवालै हो, हामी जेनजी हो। स्पिकर खै, स्पिकर
स्पिकर ल्याएन नि।
जब त्यो दिउँसो मोड आएको थियो,
यस्तो चाहिने बेलामा त ल्याउँदै ल्याउँदैनौ तिमी, यो एक नम्बरको गुन्डा हो।
दिउँसो मोड आएको थियो नि हाम्रो, त्यो भूगोल जाने भन्ने मोड उता जाँदा हराएको थियो, अहिले फेरि मोड आइरहेको छ। ल।
अहिले फेरि मोड आइरहेछ। अब हामी जान्छौँ, अब हामी मेलामा भेट्छौँ गाइज है। के के हुन्छ म देखाउँछु त्यहाँ तपाईँलाई। ओके भाइ, सी you.